नमस्कार सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी पाटनको मंगल बजार ट्रब स्क्वायरतर्फ जाँदैछौँ साथीहरू। साथीहरू अहिले हामी पाटनको पुलचोक पुगेका छौँ। यो बाटो सिधा गयो भने साथीहरू झ्याउलबेल पुगिन्छ। अब हामी लेफ्टतर्फ लाग्दैछौँ साथीहरू। लेफ्टमा सँगै यो पुलिस चौकी एउटा छ साथीहरू। पुलिस चौकीलाई छोडेर तल जाँदैछौँ। अहिले साथीहरू लभिङ मल पुग्यो, पुलचोकको लभिङ मल। त्यो लभिङ मललाई छोडेर हामी तल अगाडितर्फ बढ्दैछौँ साथीहरू। अहिले साथीहरू हामी मंगल बजार आइपुगेका छौँ। यो मंगल बजारको दृश्य हो साथीहरू। यो अगाडि देखिएको मन्दिर हरिनारायणको हो साथीहरू। साथीहरू यो मन्दिर हनुमान मन्दिर हो। हनुमान मन्दिर एकदमै चर्चित चलेको मन्दिर हो क्या साथीहरू। यो घन्टाको गेट चाहिँ दसैँको टाइममा खोलिन्छ क्या साथीहरू। पायो आउने टाइममा खोलिने गर्छ यो घन्टाको गेट। अहिले हामीले देखिरहेको मन्दिर हरिशङ्करको मन्दिर हो साथीहरू। अस्ति नै भूकम्पले भट्केर अहिले फेरि नयाँ बनाएको हो साथीहरू यो हरिशङ्करको
भगवान झन्डै। भगवान।
मन्दिरको साइडको रानी पोखरी हो साथीहरू। रानीको शालिग बनाएको छ साथीहरू, एकदमै राम्रो तरिकाले बनाएको छ साथीहरू। साथीहरू यो ढोकाभित्र मूल चोक हो, यो गेट देखेको ढोका देखेको छ नि, यो मूल चोक हो। दसैँको टाइममा साथीहरू यहाँभित्र बलि पनि दिने गर्दछ। यो अगाडिको मन्दिर साथीहरू महादेवको मन्दिर हो साथीहरू। यो अगाडिको साथीहरू पाटनको दरबार, अहिले म्युजियम बनाएको छ साथीहरू दरबारलाई। साथीहरू यहाँभित्र भिडियो बनाउन मिल्दैन रहेछ साथीहरू। हुँदैन साथीहरू। अहिले हामी कृष्ण मन्दिरको ठ्याक्क अगाडि छौँ। यो मन्दिर एउटै ढुङ्गाले बनेको कृष्ण मन्दिर हो क्या साथीहरू। यो मन्दिर काशी विश्वनाथको हो। अब हामी साथीहरू ढुङ्गेधारातर्फ जाँदैछौँ। ढुङ्गेधारा एकदमै पानी आउने ठाउँ हो क्या साथीहरू। यो कहिले पनि पानी खाली नहुने एकदमै राम्रो चिसो पानी ढुङ्गेधाराको। साथीहरू अहिले हामी भीमसेन मन्दिरतर्फ जाँदैछौँ। यो भीमसेन मन्दिरको मन्दिर हो। यसमा वर्षको एकचोटि भीमसेन जात्रा पनि गर्दछ। साथी अहिले हामी मणिश्वरतर्फ जाँदैछौँ। मणिश्वर गणेश हो, तर मणि भएको भएर नाम मणिश्वर भएको रहेछ। आजको लागि यति नै साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पक्कै गरिदिनु होला साथीहरू। नयाँ नयाँ आउने साथीहरू सबैले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। Thank you.